अब
तपाईँलाई कानुनी सहायता चाहिएको छ भने पनि डिफेन्सको रूपमा जस्तै।
सो गाइज, अहिले चाहिँ हामी गाडीमा पनि चढिसक्यो बसमा, एकदम आनन्दको छ, एसी चलिरह, चिसो चिसो यहाँ ओढ्न पनि पाइँदो रहेछ। धेरै
त मिट गरेको हो मलाई शुद्ध आउने गरी तिमीलाई के बस्दा फेरि आउन्न। गाइस welcome, Rajan Thapa भ्लगमा स्वागत छ यहाँहरूलाई।
hello.
सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाक छु। आज हाम्रो नाइट ट्रिप छ, कहाँ छ भन्ने कुरा चाहिँ भोलि बिहान तपाईँहरूले थाहा पाउनुहुनेछ स्पेसल्ली, र त्यही नै हो। यदि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला। अब हामी सपिङ गरिसके पछाडि कहाँ हिँडे केटाहरू भन्ने चाहिँ लाग्न सक्छ। हाम्रो भान्जा त्यसै गरी मामाको यात्रामा आज चाहिँ हामी निस्किँदैछौँ।
थाहा छैन कहाँ जाने हो, थाहा छैन। अब रनिङ लङ टुर
बाइकलाई चाहिँ एकदमै साइडमा राखेर हाम्रो यात्रा बसदेखि हुनेछ। एरोप्लेनमा जान भनेको चाहिँ टिकट सकिएछ, टिकट सकिएछ होइन, त्यसले गर्दाखेरि चाहिँ हामी
पैदल
होइन पैदल यहाँदेखि चोकसम्म पैदल, त्यसपछि हाम्रो बसको यात्रा हुनेछ।
क्यालिफोर्निया
यो देखिएछन् पिसा बाखा मलाई पनि। जुत्ता कति कार सञ्जय?
5800,
यो सर्ट
1550, 2250।
प्यान्ट मेरा पनि जुत्ता त
उयो
तिम्रोभन्दा त महँगो भयो, 7500 हो होइन र? ल हाँस्छन् फेरि।
500 त डिस्काउन्ट गरिदिएको,
500 ए अँ 7800मा 500 भनेपछि 7200 जति, यस्तै 70 73 70 50 60 77 7300 जति पऱ्यो कि।
7200। चाहिँ कति सपिङ चाहिँ
हेर न मेरो पसिना, कस्तो पसिना आएको यार। यो बुटवलमा कस्तो गर्मी भयो मलाई,
बहुत गर्मी छ।
पसिनै पसिना आएको त। के गर्नु लाउनु भयो दाइले? काम गर्नु लाउनु भयो। ल दाइ मैले लाइट बाल्दैछु है यसरी। सञ्जय, हाम्रो टुर चाहिँ कहाँ हो त?
हजुर, हाम्रो टुर अब बुटवलबाट नारायणघाट हुँदै नारायण 3 दिन जति लाग्छ।
3 दिन होइन, आज राति हिँडेछौँ, भोलि बिहान हामी पुग्छौँ। अनि त्यही नै हो। अब एक रातभरिमा हामी कहाँ जान्छौँ त, कहाँ पुग्छौँ भन्ने कुरा चाहिँ तपाईँलाई म भ्लगमा देखाउँछु। यदि चार्ज सकिएन भने है, बसमा पाइन्न होला, मैले चार्ज राखेँ कि राखिनँ थाहा छैन, त्यही पनि ब्यागमा। कहाँ पुग्छौँ त अब हेर्दै जाउँ है। भोलिसम्मको यात्रा चाहिँ रातभरि हामी बसमै हुन्छौँ। फेरि यहाँ मन्डी रहेछ है, एकदमै भिडभाड हुँदो रहेछ कि।
के गर्ने अब,
गाडीवालाले हामीलाई 7 बजे जाने भनेर अत्तायो होइन, तर यो चाहिँ फोन आएन।
यस्तो फोन आएन ल, 7-7 भइसक्यो,
हामी हतार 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 खानासाना खाएर त्यत्तिकै डुगुर्दिहालेको हो। अलि यताबाट आउन, अनि भात त अब खाने बित्तिकै कहाँ पच्छ त यति छिटो।
पेटमा भात पनि पचेको छैन।
अब गाडी हामी यहाँदेखि हिँड्दाखेरि 8-9 बजाउँछ कि निश्चय पनि। सबभन्दा गाह्रो मलाई कसैलाई कुर्न, यो बस पनि रोकिरह्यो भने यस्तो इरिटेट लाग्छ नि, झरेर फेरि बाइक लिएर आउँदै हुन्छ, तर सम्भव छैन, बस
हो बाइकमा हिँड्ने बानी भएको, के गर्नु, गाह्रो छ।
गाह्रो छ। अहिले चाहिँ हाम्रो बुटवलदेखि यात्रा छ, देखिसक्नु भएको छ। अनि अब चाहिँ हामी एक रातभरिमा जहाँ पुग्छौँ हामी त्यहीँ बस्छौँ,
त्यहीँ झरिन्छ।
त्यहीँ बस्छौँ। अनि ट्याक्क तपाईँलाई चाहिँ यो सरप्राइज भ्लग हुनेछ। ल हामीले बस चाहिँ दिउँसै बुक गरिसकेको हो, खासै टाढा पनि होइन, फेरि ठुलो एक्सपेक्टेसन पनि नराख्नु है। फेरि ट्याक्क हामी चाहिँ अहिले कालिका चोकमा आइसकेका छौँ। बस चाहिँ पख पख यता राम्रोसँग है सञ्जय, एकदम हरियाली यताउति। हाम्रो भेना चाहिँ एकदमै यहाँ झोला ल्याइदिएर साला बाबुहरूलाई टक्क कुर्नलाई। क्या रे भेना?
भिडियो गर्छ कि त्यो मास्क निकाल कि
खानपिन भयो नै
नै भएन तिम्रो भयो।
जबर झ्यापझुप खाएर यो गाडी निश्चय पनि ढिलै आउँछ जस्तो लाग्छ। अत्ता हुन्छ अत्ता हो कहाँ
मङ्गलबार आइसक्यो, मङ्गलापुर आइसक्यो।
हो र।
यत्तिकै होला, त्यत्तिकै भनेको होला, मङ्गलापुर आयो भनेर क्या। यसरी हेर्नुहुन्छ आँखा लाग्छ।
अहिले चाहिँ एकदमै झिलिमिली छ बुटवलमा। अब त्यही हो। सो अब पछि भेट्छौँ।
सो गाइज, अहिले चाहिँ हामी गाडीमा पनि चढिसक्यो बसमा, एकदम आनन्दको छ, एसी चलिरह, चिसो चिसो यहाँ ओढ्न पनि पाइँदो रहेछ। धेरै धेरै वर्षपछि यो बस चढेको आज। सञ्जयलाई कस्तो भइरह?
मलाई त वाक्क लागिसक्यो, ठिकै राम्रो।
ल ठिक छ साथीहरू, अब चाहिँ हामी जानुपर्छ। अब हाम्रो रातभरिको यात्रा छ, अब भोलि कहाँ पुगिन्छ म तपाईँलाई बिच बिचको अवस्था चाहिँ देखाइरहेको हुन्छु। सो जाउँ ल।
लाग्छ यार अब यार।
यो बाइकमा हिँड्ने बानी लाएर हो कि हामीलाई मामा। एक घन्टाको एक घन्टा पनि नहुँदै अब ओलेस के हो के हो, एक ठाउँ जान्छ त्यहाँ पर जान्छ फेरि रोक्छ आधी घन्टा, यति पर जान्छ फेरि आधी घन्टा रोक्छ, यति पर जान्छ फेरि आधी घन्टा रोक्छ। बाइकमा भएको
यस्तै छ गाइज, आजको रात कटाउने हो बसमै। जे हुन्छ अब देखा जाएगा भन्ने त।
जे होगा देख जाएगा। आज रातभरि बसमा एसी खाँदै
लास्टै रोक्ने क्या गाडीले यार, रोकेको कति समय भयो?
आधी घन्टा जति भयो।
आधी घन्टा भइसक्यो। आधी घन्टामा कहाँ पुग्थेँ? यस्तै म रेडियो मुक्तिनाथमा पुगेर कता कता पुगेर आइसक्यो।
समाचार भनिसक्थ्यो।
समाचार भनेर कार्यक्रम चलाएर पनि सकिसक्यो। आधी घन्टा भयो, कुरेछ कुरेछ, यस्तो इरिटेट लाग्छ। त्यही भएर बसमा हिँड्न मन लाग्दैन। त्यो अब म एकैचोटि अब प्लेनमा हिँड्छु क्या।
तर मामा एउटा प्लेन चाहिँ किन्न पर्छ, मामा भान्जाले गरेर एउटा प्लेन त हान्न पर्छ। भोलि नै हानिदिनु पर्छ कि हो।
कुन प्लेनमा हान्ने?
नेपाली प्लेन फेरि अलि उस छन् के, नेपालका प्लेन फेरि एक्सिडेन्ट भएको भइ गर्छ, पड्क्या पड्के गर्छ।
यति के अलि उता चाइनिजतिर मगाउनु पर्छ कि।
त्यतैबाट मगाउने विचार गरेको।
निदाउ निदाउ।
आँखा मात्र चिम्म गरेको कहाँ मामा यस्तो ठेला जस्तो गाडीमा निदाउन सकिन्छ र? आँखा मात्र चिम्म गरेको कहाँ यो ठेलामा निदाउन सकिन्छ र मामा?
अनि तर हिँडेको र नहिँडेको त फेरि खासै थाहा हुँदैन नि त बसमा भने। एसीवाला डिलक्सवाला हो नि त फेरि, अन्त जस्तो चन्चुने बस होइन नि त हाम्रो फेरि, होइन? एसी छ यहाँबाट सर हावा आउँछ यहाँदेखि।
त्यो त हो।
यहाँ पङ्खा पनि छ चलाउनु मन लाग्यो भने, हो कि होइन? अनि यहाँ ओढ्नलाई पनि अर्को छ, अरूलाई छैन फेरि। ओहो राजन थापा भलक पो रहेछ भने
फेरि अलि अर्कै खालको मान्छे हो, हल्का सेलिब्रिटी टाइपको। अब प्लेनमा जान्छन् भनेर सोच्थ्यो, अब यहाँ फेरि चिनेको ड्राइभर दाइ रहेछन्। ए भाइ तिमी त हाम्रै गाडीमा जानुपर्छ, कहाँ तिमी जस्तो मान्छे कहाँ प्लेनमा जाने हो नि भनेर हामीलाई फेरि गाडीमा तानेर लिएर आएको। अरूसँग अब भाडा हामी फेरि फ्रीमा हो अहिले फेरि।
यिनले जस्तो भनेर हिँड्ने दिन कहिले आउने लास्टमा फेरि।
त्यो फेरि जस्ट किडिङ है।
गाइज अब यहाँ पिसाब सिसाब फेर्नलाई यसो झरेको, अनि यहाँ चाहिँ बस छ होइन। हाम्रो सञ्जयलाई फेरि कसलै बमिट नआउने मान्छेलाई बमिट आयो भन्छन्। बमिट आयो ला, अहिले पानी खा, ठिक हुन्छ। गाइज अहिले चाहिँ हामी यता बाटोमै खानासाना खान भनेर रोकेको। हामी चाहिँ खाना खाएरै आएको थियौँ। अब 8 बजीतिर त हिँडेको थियो गाडी। छ्या कस्तो बमिट गरेको हो, मलाई शुद्ध आउने गरी। तिमीलाई के बस्दा फेरि आउन्न, झरेपछि आउँछ?
त्यस्तै भयो त,
अँ यिनलाई गाह्रो बनायो। केही खाने हो र?
खानै मन लाग्यो।
होइन केही खानु भए जाने। अहिले चाहिँ हामी टक्कै यो दाउन्नेमा गाडी बिसायो। अनि यो
कुरकुरे चिज बल
होइन चिज बल हो, चिज बल र फेन्टा हाले। तिमीले फेरि अब बसमा हुँदा आनन्दले सुत्छौ, गर्लफ्रेन्डसँग पुरै च्याटिङमा बोलिरहौ, अनि झर्ने बित्तिकै फेरि गर्न सुरु गर्छौ। के हो तिम्रो कारण? कि भातै छ कि त चटपटे छ? चटपटे खाने हो त?
खान्न चटपटेले यस्तो गराइरह। तपाईँलाई खान मन छ र?
दिउँसो यिनले चटपटे ल्याउन पठाएको 100 रुपियाँ दिएर। ल दाइ तपाईँले जति पिरो के भनेको हो तिमीले?
जति पिरो र अमिलो जति हाल्न सक्नुहुन्छ हाल्नु भनेको।
मैले अहिले मलाई पनि टाउको दुखिरहेको त्यसैले।
अहिले पेट पोलेर हैरान छ, पेटमा गडबडी भयो।
गाडीमा हिँड्दाखेरि त्यस्तो त्यस्तो खानु हुन्न कि बाटोमा खाना पनि यो सोडा हालेको हुन्छ है कति ठाउँ, अनि पेट बटारेर दुखेर त्यहीँबाट बरु घरै खाने, अनि बाटोमा यस्तै यस्तै चिजहरू खाने, खान मन लाग्यो भने।
अहिले त घरै खाना खाएर आएको, त्यही दिउँसोको चटपटेले अलि बिगारो।
बाहिर त उज्यालो भएछ त रातभरि। निन्द्रा पुरा
कहाँ पुग्नु, गाडीमा सुतेर कहाँ निद्रा पुग्नु।
मलाई त्यस्तै भयो। रातभरि यहाँ पनि पुगेको छैन है साथीभाइहरू।
भन्दा पनि त्यो ठाउँ लामो हुन लागेको छ क्या हो।
बहुत लामो, अझै 2 घन्टा लाग्छ अरे।
अहिले कति बज्यो देखाउ त घडी, देखाउनु घडी।
6:30, 6:34।
हिजो कति बजी हिँडेको हामी?
हामी कति 7:30 बजे गाडी चढ्ने होला। 24 घन्टाभन्दा धेरै भयो गाडी चढेको, अझै 12 घन्टा भयो होइन, 14 घन्टा मात्र त गाडीमै बिताउने भयो। त्यहाँबाट नि अझै पुग्न 3-4 घन्टा लाग्छ।
लाग्छ 3-4 घन्टा।
15, 16, 17, 18 घन्टाको टिपुनी भयो।
बाहिर घाम लागिसक्यो, हामी चाहिँ अझै पनि बसको बसमै छौँ।
गाडीको
गाह्रो छ।
9 बज्यो।
हामी टक्क यहाँ झरेको पठाउ दाइहरू हामीलाई यहाँ तानस्ताइ गरिरहनु भयो।
पैसा त यहीँ देखाइहाल्छ नि अहिले।
अब चाहिँ हामी जान सकिन्छ, मिलाउनु भएछ भने। गाडीबाट झर्नु मात्रै बेर हो, गोजामा पैसा चाहियो होइन दाइ, जहाँ पुऱ्यायो पनि रेडी।
हो नि, कस्तो हुन्छ नि यो गर्नु नि दाइ, मामा टाटा खोल्नु नि, नेट चलेन कि।
वर्षसम्म एउटै हजुर, 5 वर्षसम्म हामी एउटै थालमा खाएर हिँडेको।
पठाउमा चढिदिएको पहिलोचोटि। ए हो है, बिस्तारै जाउँ है, अगाडि फेरि गाह्रो हुन्छ हजुरलाई, हतपतले लतपत गराउँछ नि फेरि होइन।
हजुर हजुर, हुन्छ। केही फरक त गर्नै भएन नि यार,
अनि 50 रुपियाँको लागि म त्यो के अरे कति लडी लडी कमाउनु पर्छ होइन।
कुरा नगर्नु यार राजा, दिमाग खराब छ हौ।
कति दिन कति जति हुन्छ पठाउमा दिनभरि?
दिनभरिमा त्यही 2000-2500 राजा, अहिले त टाइम पास हो मेरो त, अहिले त्यस्तो छैन तपाईँको यार।
हो है, 2000 2500 भने होइन। यहाँ बसेर अब बाइकमा हिँडेर 2000 2500 कमाउनु भनेको पनि त राम्रो हो नि।
2000-2500 तेल हालेरै हुन्छ राजा, त्यति चाहिँ महिना 60,000 रुपियाँसम्म कमाइ हुन्छ।
त्यही त, त्यही त। जाम आम्मामा।
प्यान्ट झिकेर ल्याउनु न आमा हात हालेर। एउटा त्यहाँ प्यान्ट रहेछ कि, झिकेर ल्याउनु न हात हालेर के। आउँदैन होला हेर्नु यो गाडीमा पनि।
पहिला पहिला युट्युब गाडी हेर्नलाई मेरो साथ यसरी तुलेर बस्नु पर्छ। गाह्रो छ, गाह्रो छ। हामी त यात्रामै छौँ, खानासाना खायौँ भिनाजुका आएर। अनि भोलिको भ्लगमा म खुलाउँछु हामी कहाँ गएको कहाँ छौँ भनेर। So guys, thank you so much यतिन्जेलसम्म हेर्नुभयो है। अनि अब कहाँ रहेछ भन्ने कुरो फेरि म भोलि रिभिल गर्छु। आजको लागि यति नै, फेरि हामी छिटै अर्को भ्लगमा भेट्ने बाचा गर्दै सन्चय त
हेलो bye bye.
सन्दीप अहिले चाहिँ हाम्रो भान्जा, ठुलो भान्जा हुनुहुन्छ यहाँ, हाम्रो भान्जा हुनुहुन्छ। यसो केही कुराहरू राखिदिनुहुन्छ कि?
तपाईँले यो च्यानल सब्सक्राइब गरिदिनु होला। राजन थापाको मोटो भ्लगलाई अझै अझै धेरै मोटो मोटो बनाउँदै जाउँला।
अनि हाम्रो भान्जा चाहिँ अहिले वकिल ल पढ्दै हुनुहुन्छ है।
हजुर हजुर, अब यो 5 वर्ष हुन्छ।
कति वर्ष हुन्छ यो ल चाहिँ?
तपाईँहरूलाई कानुनी सहायता चाहियो भने पनि सम्झिन नभुल्नु होला।
कानुनी सहायता भनेपछि अझै कति समय लाग्ने?
अब हाम्रो 1 वर्ष जतिमा सकिन्छ।
एक वर्ष। जस्तै हजुरको चाहिँ कुन लयर हो हजुर चाहिँ?
यो दुई हामीले पढिरहेको अहिले बिजनेस ल हो।
बिजनेस, जस्तै तपाईँको कस्तो केस चाहिँ तपाईँले हेर्न मिल्छ?
यो केस सबै किसिमका केसहरू हेर्न मिल्छ। तपाईँको पारिवारिक केसहरू, घर झगडा, अंशबन्डा, डिभोर्स, सम्बन्ध विच्छेद यताउतादेखि अब आपराधिक केसहरू जस्तो फौजदारी भनेको त्यो चाहिँ अब विवाह दर्ता के अरे यो विवाह बदल गर्नु पर्यो, बहुविवाहको केस पर्यो, अथवा तपाईँलाई पुलिसले छोपेर जेल लगिरहेछ, तपाईँलाई ड्रगको केसमा छोपिरहेछ, अथवा तपाईँलाई हत्याको केसमा, विभिन्न खालका घटनाहरू हुन्छन्।
केसमा छोपिरहेपछि भन्नाले अब तपाईँ अन्यायमा हुनुहुन्छ भने हो?
त्यसको प्रतिरक्षा हो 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 हो। अब तपाईँलाई कानुनी सहायता चाहिएको छ भने पनि डिफेन्सको रूपमा, जस्तै तपाईँलाई कहिलेकाहीँ पुलिसले यत्तिकै पनि छोपेको हुनसक्छ, अथवा तपाईँलाई केही विषयमा तपाईँले केही गल्ती गरेको कारणले गर्दा पनि छोपेको हुनसक्छ।
अब न्याय
त्यस्तो अवस्थामा पनि तपाईँलाई प्रतिरक्षा, तपाईँको बचाउका निम्ति हामी त्यसरी गर्न सकिन्छ।
भन्नाले त्यसको त्यो सँग सम्बन्धित चाहिँ उहाँको पढाइ छ, लगभग अब धेरै छैन।
हो, एउटा यो भयो। अर्को बिजनेस सेक्टरको भनेको तपाईँको यो ठगी अथवा ब्याङ्कसँग सम्बन्धित कुराहरू, इन्सुरेन्स कम्पनीले तपाईँलाई इन्सुरेन्स क्लेम गर्दा इन्सुरेन्स दिएको छैन, अथवा तपाईँको यो हरेक प्रकारका मुद्दाहरू, जुनसुकै किसिमको मुद्दाहरू जो चाहिँ तपाईँले अदालतमा गएर त्यो मुद्दा लड्न चाहनुहुन्छ भने त्यसमा सम्पर्क गर्दा हुन्छ।
Okay, thank you so much. आफू र आफ्नो परिवारलाई माया गर्नुहोला। हामी कहाँ छौँ भोलि म रिभिल गर्नेछु। Take care, bye bye.